नन्दको बिहाको लागि यहाँ कसारको लागि भेडी पगाल्दैछौँ। त्यता दिदीहरूले चाहिँ सेलरोटी बनाउँदै हुनुहुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
ठुलो भए त हुन्छ नि, सानो त
लु यता। छान्ने अह अहिले होइन अरे क्या छान्नेसी खा हो। आँखा रातो रातो भयो कि यो हालेर है।
के बनाउनु भएको भाउजू?
यो कसार गराउन भेडी पगालेको। हाम्रो नानीको बिहामा, हाम्रो प्यारी नन्दको बिहालाई हामी चाहिँ तयार गर्दै यता।
ल ओके, त्यता खिच।
अनि
ए त्यत्तिकै त बनाऊ।
मम्मीलाई बोला, गीता। ओ गीता, मम्मीलाई बोला, टिका मम्मीले लगाइदिन पर्छ ठुलो बडाले। भाप्सा र दिदी त ऊ हो नि।
मिलन दिदीको छोरी।
एउटा बनाइदियो, तिनवटा एउटा चाहिन्छ।
ए यसरी गर्ছি।
अनि स्कुलबाट अर्को आउँछ भने अहिले सुरुमा त
ल जाऊ, ल जाऊ।
नधोइदिए नि हुन्थ्यो नि।
हात त्यो डल्लो बनाउँदा त धुन पर्यो नि।
अलि यता ल्याउनु त दिदी सुप।
ल जाऊ जाऊ।
होइन होइन,
ल जाऊ। मान्दिनँ अलि म गएर फकाउँछु।
नेपालको रीतिरिवाज अनुसार हामीले चाहिँ सुरुमा कसार बटार्ने बेलामा कन्याको हातबाट कसार बटार्नुपर्छ भनेर मेरो सानो छोरीलाई चाहिँ कसार बटार्न लगाएँ। तर मेरो सानो छोरीको सुत्ने टाइम भएको कारणले चाहिँ एकदम दुःख दिइरहेकी थिइन्। अनि तिनलाई हामीले जस छौ अनि त्यत्तिकै कसार बटार्नु मिल्दैन भनेर पैसा दिने चलन पनि रहेछ। अनि मेरो सानो छोरी दिउँसभरि बिहानभरि चाहिँ एकदम इन्जोय गरिरहेकी थिइन् कपडा लगाएर। पछि गर्मी भयो भनेर हेर्नु न कपडा खोलेर नाङ्गै छिन्। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। मसित यति नै छ भिडियो, किन भन्दा मेरो छोरीले एकदम दुःख दिइराखेकी थिइन्।
भयो भयो। ल ल हिँड्छु त हिँड्छु ल। यता चाहिँ आन्टी दुलैको माला गराउँदै एक्लै। सबै हामी सबै बिजी यहाँ यसले दुःख दिएर, गर्मी भयो भनेर दुःख दिएर यस्तो छ है। बाख्रा। खसी ढलिसकेछ त।
त्यसले हान्छ अरे।
अझ त्यहाँनिर छ यी बल्ल फुर्सद पाएको यहाँ।
ल है, खोडाको सट्टा अर्को।
ए दुई दुईचोटि। भित्र आएँ। खसी खानु।
गर्नुको लागि हो र।
यसलाई के भिडियो खिच्न पठाएको यो?
यता टिका दिदी।
पानी बरु लिएर आइज सबैलाई सादा पानी।
अब मै बन्न परेन क्यामराम्यान। यहाँ हुनुहुन्छ हाम्रो दुलैको आमा। आमा त रुँदा रुँदा आँखा सुन्ने जस्तो छन्। यहाँ दुलैको दिदीहरू, यता दिदीहरू, यता ठुल दिदी, यता भिना ज्वाइँ।
दुलेको भाउजू र नन्द।
ए मेरो त खुट्टा
तल बसेर खिच्नु न।
यो ल राख ल।
फुपू हार फुपू यहाँ माला उन्दै हुनुहुन्छ।
माला माला।
यति धेरै प्याक। यहाँ हाम्रो ठुलो भिनाजु। कति काम छ यी काम त। कान्छीमा बस्नु।
गिलासको पोकै बोकेर हिँड्ने आएछ त नि। यहाँ खोज्दा खोज्दा हैरान।
भिनाजुलाई भोक लाग्यो होला क्या दिदी।
त्यही भएर पुग्यो पुग्यो। आउँदा मासु काट्नेहरूलाई नि।
ल यो कोकोले पुऱ्याइदिनु, छिटो पुऱ्याइदिनु है।
दिदी हजुर खानुहुन्न?
ऊ खाँदै हिँडे खान। यो भएको त खिचौँ न। ल हिँड। फाइनल्ली हाम्रो मम्मी रेडी भइसक्नुभयो हल्दीको लागि। फाइनल्ली हाम्रो हेन्सम भान्जा रेडी भइसके। फर्स्ट टाइम लगाएको होला नि, कस्तो सुहाएको हाम्रो भान्जालाई। ल मेरो छोरी चाहिँ येल्लो कपडा लाउनु नमानेर लत्रिनी फराक गरे। ल म पनि रेडी भइसकेँ साथीहरू, कस्तो देखिए भन्नु होला। ल अघिसम्म गर्नु थियो कि आन्टी चाहिँ अझै लाउन भ्याउनु भएन। ए उसो यहाँ नानी रेडी हुनुभयो। ल यता यता हेर, सबै यता हेर। इरा इरा चाहिँ येल्लो ड्रेस लाउन नमानेसी यस्तो लाइन इराले। कहाँ फुपू? फुपू त्यहाँ बस्नु भएको। ल, म पनि यत्तिको तयार भएर आइसकेँ। यता दिदी तयार हुनुभयो, यता भिनाजु, यता भिनाजु तयार हुनुभयो, यता दिदी ऊ भइहाल्यो त दिदीलाई। ल दिदी पनि तयार हुनुभयो। ल राम्रो देखियो। फोटो त आउन्न क्या राम्रो। ल यहाँ तयार भइसक्नु भयो मेरो श्रीमान। फर्स्ट टाइम यस्तो लाउनु भएको मेरो बुढालाई। यता हेर्नु त बुढो, यता हेर्नु न। आहा, ओइ चप्पल त्यही लाउने हो, माथि जानुपर्छ स्टेजमा अहिले। ल सो आयो। ल यता तिनजनालाई फोटो खिचिदिउँ।
पोल्ने रहेछ।
ए पोल्छ खुब सुतीको कपडा। ऊ भेनाजहरूलाई पोले छैन। ल यता हेर्नु त, यता।
कुर्सी लिएर आएको।
यता नानी दिदी पनि तयार हुनुभयो। ल सुहाएको क्या सबैलाई, फर्स्ट टाइम लाउनु भएको यता।
भोलि आउँछ। नमस्कार।
ए भैया।
आजहरूको सुटिङ हुँदैछ दिदी बहिनी आजको। यहाँ चाहिँ दुलै लिन जान्छ र पछि लान्छ छोरीहरू।
नछोड है त्यसलाई, रितालाई, इरालाई।
दुलै लिन गयो। म त्यहाँ फोटो खिच्न बोला।
साथीहरू, यति बेला चाहिँ हाम्रो दुलै नानी पार्लरबाट पनि आइसक्नु भएको छ। अनि कति बिजी भयौँ हामी। मेरो नन्द नानी चाहिँ जम्मा 10 दिनको बिदामा आउनुभएको थियो। हामी सबैजना पहिले तयारीमै थियौँ। तयारी गर्दा गर्दै पनि यस्तो हतार हुने विवाहमा है, सबैजनालाई मिली गरेर। अनि मेरो नानी चाहिँ यही हल्दीकै दिन मर्निङमा आउनुभएको थियो 6 बजे काठमाडौँबाट। रातभरि गाडीमै हुनुहुन्थ्यो, कति थकेला होला बिचरा। अनि यहाँ चाहिँ हामी सबैजना मिलेर फोटोसुट गर्दै थियौँ, हल्दी पनि लगाइसक्यौँ। अनि बिहान 6 बजे आएर है मेरो नानी, अनि एकैचोटि 10 बजे चाहिँ फेरि पार्लर गएर अनि यति बेला आउनुभएको थियो कि। अनि यहाँ चाहिँ सबैजना जम्मा भएर हल्दी लगाउँदैछौँ नानीलाई चाहिँ। अनि उतापट्टि दुला राजा आउन पनि अलि ढिला गर्नुभएको थियो। अनि आमा समूह गाउँबाट पनि सबैजना जम्मा हुनुभएको थियो। सबैजनाले एकदमै हामीलाई सहयोग गर्नुभयो बिहान रोटी बनाउनको लागि पनि। गाउँघरमा बस्नुको मजा नै छुट्टै छ, किन भन्दा सबले एकअर्कालाई सहयोग गर्ने भावना, एकदम क्लोज भावना हुन्छ कि एउटै घरमा केही समस्या पर्यो भने पनि सबैजनाले मद्दत। धेरै धेरै धन्यवाद हामीलाई सबैजनाले सहयोग गर्नुभएकोमा, काम गर्न मद्दत गर्नुभएकोमा। यता चाहिँ पालै पालो फोटोसुट हुँदैछ। अनि के साथीहरू, मेरो श्रीमान फोटो खिच्न अलिकता बेटर फिल गर्नु हुँदैन। अनि मेरै करले हो फोटो खिच्ने, प्रायः फोटो खिच्नै मान्नुहुन्न। अनि यति बेला पनि थोरै क्लिप मात्र छ, धेरै छैन।
आज मेरी हल्दी।
गराउने भनेर चाहिँ नाच्नको लागि माथि जानुभएको थियो, तर छोरीहरूले डिस्टर्ब गरिराखेका थिए कि। मेरा दुईटी छोरीहरू फेरि हेर्नु न, येल्लो कपडै नलगाउने भनेर आफआफ्नो इच्छाले कपडा लगाएर के गर्नु है, बच्चा त हो। अनि यतापट्टि सबैजनाले डान्सको स्टेपहरू गरिराख्नु भएको छ कि। यता मेरो छोरी पनि डिस्टर्ब गरिराखेका छन् मेरा दुईटा छोरीहरू। तल आऊ भन्दा नि मानेकै छैनन् कि दुईजना।
आत्तिएर घर जानुभएको थियो, तर फाइनल्ली दुलाहा राजा पनि आइपुग्नुभयो। फेरि जति पनि घर जानुभएको थियो सबैजना दौडी दौडी आउनुभएको थियो। यहाँ चाहिँ हाम्रो दुलाहा राजाको इन्ट्री भइसकेको छ। फाइनल्ली वेटिङ is over. यहाँ चाहिँ दुलाहाको ग्रान्ड इन्ट्री हुँदैछ है।
छेकेर केही देखाएन।